नमस्कार, खबर भित्रको खबरमा स्वागत छ। म रेखा श्रेष्ठ। दर्शकवृन्द, नेपालीमा एउटा उखान छ, जो होचो उसैको मुखमा घोचो भन्ने हो। यस्तै एउटा घटना भएको छ पश्चिम नेपालमा अहिले। सोझा किसानहरू जो आफ्नो पाखुरा बजारेर पसिना बगाएर जीविकोपार्जन गर्छन्, उनीहरूलाई एउटा ठगहरूको समूहले ट्र्याक्टर दिने भन्दै आश देखाएर पैसा पठाउँछन्, तर वर्ष दिन बित्दा पनि न ट्र्याक्टर दिइन्छ न त पैसा नै फिर्ता गर्छन्। यसरी कैलाली, कञ्चनपुर र बर्दियाका करिब 3500 किसानबाट 40 करोड रुपियाँसम्म ठगी भएको आशंका रहेको छ। यसरी ती सोझा किसानहरूको आशा र भरोसामाथि कसले खेलवाड गरे हो, यिनै विषय उठान गर्नेछौँ आजको खबर भित्रको खबरमा। कैलालीमा पावर टिलर अनुदानको नाममा हजारौं किसानको ढाड सेक्ने गरी भएको करोडौं रुपियाँको महाठगी कुनै सामान्य घटना होइन। यो त सोझो किसानको भाग्य र भविष्यमाथि खेलवाड गर्ने, उनीहरूको पसिना निचोर्ने र इमान्दारितामाथि गद्दारी गर्ने अक्षम्य अपराध हो। सुदूरपश्चिम प्रदेश सरकार र सुरो नेपाल नामक कथित संस्थाको मिलेमतोमा भएको यो ठगीले सिङ्गो राज्य संयन्त्रको लाज उदाङ्गो पारेको छ भने यस घटनामा नागरिक उन्मुक्ति पार्टीका नेता कार्यकर्ताको प्रत्यक्ष संलग्नता देखिएकोले राजनीतिक आडमा कसरी सङ्गठित अपराध फस्टाउँछ भन्ने डरलाग्दो चित्र प्रस्तुत गरेको छ।
दर्शकबिन, कैलालीको लम्कीचुहा नगरपालिका वडा नम्बर 6 का धेरै किसानहरूलाई यति बेला पावर टिलर दिने नाममा ठगिएको छ। सुदूरपश्चिम प्रदेश सरकार र सुरु नेपालको संयुक्त 50% अनुदानमा 22 एचपीको पावर टिलर दिने न्युमा प्रत्येक किसानहरूबाट पैसा उठाइयो, तर अहिले 1.5 वर्षभन्दा बढी भइसक्दा पनि किसानहरूले पावर टिलर नपाएपछि यति बेला किसान आक्रोशित बनेका छन्।
हो, कैलालीमा पावर टिलर अनुदानमा दिने भन्दै किसानहरूबाट लाखौं रुपियाँ ठगी गरेको पाइएको छ। सुदूरपश्चिम प्रदेश सरकार र सुरु नेपाल नामक संस्थाको सहकार्यमा 50% अनुदानमा पावर टिलर ट्र्याक्टर दिने भन्दै कैलालीको लम्कीचुहा नगरपालिका वडा नम्बर 6 का धेरै किसानबाट लाखौं रुपियाँ ठगी गरेको खुलासा भएको हो। 1,60,000मा पाइने पावर टिलरलाई आफू खुसी 2,30,000 पर्ने भन्दै सोझा किसानहरूबाट प्रति व्यक्ति 1,10,000 रुपियाँदेखि 1,35,000 रुपियाँसम्म उठाएको भेटिएको छ। पावर टिलर पाउने आशामा किसानहरूले सयकडा 3 रुपियाँका दरले ऋण निकालेर भए पनि रकम बुझाए, तर वर्ष दिन बितिसक्दा पनि उनीहरूले न ट्र्याक्टर पाए न त पैसा नै फिर्ता पाएका छन्।
सबैजनालाई नमस्कार। मेरो नाम डम्बर कुमारी चौधरी हो।
लम्कीचुहा नगरपालिका वडा नम्बर 6 गलाराखी डम्बर कुमारीको परिवार खेती किसानमा आश्रित छ। अनुदानमा पावर टिलर पाउने खबर पाएपछि खुसी हुँदै ऋणपान गरेर उनीहरूले सचिन चौधरीको माध्यमबाट रामजीवन चौधरीलाई 1,35,000 बुझाए।
खेती लाउने मान्छे पावर टिलर अनुदानमा आए त राम्रै हुन्छ भनेर हामीले पनि अब एकजना निवेदन दिनुभएछ दुरा चौधरी भन्नेले, उहाँले हामीलाई जानकारी दिनुभयो अनि फलानु फलानु भनेर भन्नुभयो। सचिन चौधरी मान्छेलाई भन्नुभयो, सचिन चौधरी भन्ने चुहाको। अनि उहाँको खातामा फोनबाट सम्पर्क गरेर मेरो श्रीमानले उहाँलाई 1 लाख बुझाउनु भयो। सचिन चौधरी भन्ने व्यक्तिले चाहिँ त्यो इन्भाइरोमेन्ट प्र्याक्टिकल के हो त्यो के भन्ने त्यो संस्थामा चाहिँ 35,000 फेरि हाल्न लगायो के हाम्रो बुढालाई। अनि उहाँले फेरि त्यो पैसा हाल्नुभयो र 1,35,000 तिरेछौँ हामीहरूले पावर टिलरको लागि।
2080 सालको चैत्रमा पैसा बुझाएका उनीहरूले अहिले 2082 साल साउनसम्म पनि ट्र्याक्टर पाएका छैनन्। प्रत्यक्ष रूपमा पैसा लिने मान्छे पनि नदेखेका उनीहरूले अहिले पनि फोन गर्दा ट्र्याक्टर दिन्छु भनेर मात्रै टार्ने गरेका छन्।
फोन गऱ्यो भने त दिन्छु भन्छ, दिन्न त भन्दै भन्दैन, दिन्छु भन्छ, तर कहिले दिने हो त्यो थाहा भएन।
अहिले दिन्छ कि अब छोराको पालोमा दिन्छ त्यो भन्ने त्यो चाहिँ थाहै भएन। दिन्छु त भन्छ, अब कहिले दिने हो?
मुसु मुसु हाँसिरहेका मिलनचन्द नाम गरेका यिनी नागरिक उन्मुक्ति पार्टीका केन्द्रीय सदस्य हुन्। उनकै आश र भरोसामा सोझा साझा किसानहरूले आँखा चिम्लेर पैसा बुझाए, तर यिनी त ठग पो निस्किए। वर्ष दिन बितिसक्दा पनि न उनले गाउँलेलाई ट्र्याक्टर दिए न त पैसा नै फिर्ता गराउन सके। उनकै भरोसामा चन्द्रागिरीको परिवारले पनि अनुदानमा ट्र्याक्टर पाउने आशमा पैसा बुझाए।
मिलन चन्द भाइ आएर भर्यो भन्यो। त्यसपछि अब कस्तो हो भाइ, के हो, भर्ने त थियौँ, खेतीपाती लाउनलाई त हामीलाई सजिलो हुन्थ्यो भन्यौँ। भनिसकेपछि भर्ने भए भर्नु होला, अब ठिकै छ, चाँडै भर्नु होला, चाँडै आउने हो भनेर भाइले भन्यो।
2081 असार 25 गते 3 रुपैयाँ ब्याजको दरले उनीहरूले 1,10,000 रुपैयाँ निकालेर मिलन चन्दले भनेकै व्यक्ति श्याम बमको खातामा पैसा जम्मा गरिदिए, तर खेत रोप्ने बेला भयो, ट्र्याक्टर आएन।
3 रुपियाँ ब्याज काटेर 1,10,000 श्यामबमको खातामा।
पोहोर नै पैसा बुझाए पनि यसपालि पनि रोपाइँसम्म ट्र्याक्टर पाएनन् उनीहरूले। यसरी किसानहरूलाई ठग्ने यस्ता ठगहरू अहिले पनि खुलेआम हिँडिरहेका छन्। यिनीहरूलाई न त लाज लाग्छ न त डर नै लाग्छ।
अब खेत रोप्ने बेला आयो भाइ, के कस्तो त भाइ मिलन भाइ, अब कहिले मिल्ने हो त भाइ भनेर भने। अब मिल्छ, केही छैन दिदी, अब मिल्छ, आइहाल्छ, भइहाल्छ भनेर भने भाइले। फेरि पनि अझ अर्कोचोटि पनि गएर आधी खेत रोपिसकेर गएर फेरि सोधेँ, भाइ अब कहिले हो त, आउँछ आउँछ भनेको दिन त गयो त भनेर भने। त्यसपछि फेरि आउँछ आउँछ दिन भनेको दिन गइसकेपछि फेरि आउँछ दिदी, केही छैन, आइहाल्छ, केही दिनमा आउँछ, अब नआत्तिनुहोस् भनेर भाइले मोबाइल निकालेर फोन गर्यो।
यो घटना त एक प्रतिनिधि उदाहरण मात्र हो दर्शकवृन्द। सुदूरपश्चिम प्रदेश सरकारको कृषि मन्त्रीमा टीका थापा भएका बेला कैलाली, कञ्चनपुर र बर्दियाका झन्डै 3000 देखि 3500 किसानबाट 40 करोड रुपियाँसम्म ठगेको आशंका गरिएको छ। यस्तै घटनामा कैलालीकै गोदावरी नगरपालिका 6मा मात्र 110 किसानबाट प्रति व्यक्ति 70,000देखि 1,30,000 रुपियाँसम्म सङ्कलन गरिएको पनि भेटिएको छ। त्यस्तै कैलालीकै कैलारी गाउँपालिकाका 829 किसानलाई पनि अनुदानको प्रलोभन देखाएर बिचौलियाले ठगेका छन्। यो घटना केवल आर्थिक ठगी मात्र होइन, यो सोझा किसानहरूमाथिको विश्वासघात पनि हो। वर्ष दिन बितिसक्दा पनि न ट्र्याक्टर पाउनु न पैसा फिर्ता हुनुले किसानहरूलाई गहिरो मानसिक, सामाजिक र आर्थिक सङ्कटमा धकेलेको छ। सयकडा 3 रुपैयाँको दरले ऋण निकालेर भए पनि रकम बुझाएका किसानहरूको आशामाथि तुषारापात भएको छ।
यसरी पावर टिलर अनुदानको प्रलोभन देखाई किसानहरूबाट लाखौं रुपैयाँ ठगी भएको घटना अत्यन्तै निन्दनीय र गम्भीर छ। यस घटनालाई ठगीको सामान्य केस मान्न सकिँदैन। यो त भोका किसानको भोकमाथि, गरिब किसानको गरिबीमाथि र कृषिमा यन्त्रीकरणको उनीहरूको सपनामाथि खेलवाड गर्ने खुल्लम खुल्ला अत्याचार हो। आखिर को को हुन् त ती महाठगहरू, को को हुन् त ती किसान माराहरू? प्रसङ्ग बाँकी नै छ, हामीसँगै रहनुहोला। दर्शकवृन्द, सुदूरपश्चिममा गएको निर्वाचनबाट एउटा राजनीतिक पार्टी उदायो, त्यो हो नागरिक उन्मुक्ति पार्टी। रेशम चौधरी र रञ्जिता श्रेष्ठको यो पार्टी अहिले बदनाम छ। अध्यक्ष नै भ्रष्टाचार काण्डमा मुछिएकी छिन्। यो सुदूरपश्चिमको ट्र्याक्टर काण्डमा पनि तिनै पार्टीका नेताहरूको प्रत्यक्ष संलग्नता देखिएको छ। त्यहाँ एउटा सुरो नेपाल नामक कथित संस्था पनि छ। तिनै संस्थाले किसानलाई अनुदानमा ट्र्याक्टर बाँड्ने नाउँमा करोडौं ठगेका छन्। आउनुहोस् हेरौँ को को हुन् त ती ठगहरू।
यो ठगी धन्दामा संलग्नहरूको जालो निकै फैलिएको छ। को हुन् मुख्य योजनाकार र कहाँ कहाँ पुगेको छ यसको लहरा भन्न त्यति सजिलो छैन। तर सतही रूपमा हेर्दा र लम्कीचुहाको घटनालाई लिने हो भने यसमा नागरिक उन्मुक्ति पार्टीका नेतादेखि मन्त्री र सुरो नेपाल नामक संस्था नै प्रमुख ठगहरू हुन्। चिटिक्क कोटमा सजिएका र टाउकोमा कालो चस्मा अड्याएका यिनी मिलन चन्द हुन्। लम्कीचुहा नगरपालिका वडा नम्बर 6 का स्थायी बासिन्दा उनी नागरिक उन्मुक्ति पार्टीका केन्द्रीय सदस्य हुन्। उनी नै हुन् किसानहरू समक्ष अनुदानमा ट्र्याक्टर आउँदैछ, फलानाको खातामा पैसा जम्मा गर्नुहोला भन्दै हिँड्ने व्यक्ति र प्रमुख बिचौलिया पनि। पार्टी अध्यक्ष रञ्जिता श्रेष्ठसँगको यो फोटोबाटै पनि यिनको साँठगाँठ बुझ्न सकिन्छ। चट्ट कालो चस्मा, सुकिलो मुकिलो लुगामा ठाँटिएका हिरो जस्तो देखिने यिनको नाम सचिन चौधरी हो। यिनी पनि प्रमुख बिचौलिया हुन्। वडा नम्बर 10 का उनले तराई समुदायका चौधरी समुदायका किसानहरूबाट पैसा उठाउने काम गर्थे भने मिलनले पहाडिया समुदायबाट रकम असुल्ने काम गर्थे। पार्टीका संरक्षक रेशम चौधरीसँग टाँसिएर फोटो खिचाएका यी व्यक्ति चाहिँ रामजीवन चौधरी हुन्। उनी किसानसम्म प्रत्यक्ष नपुगे पनि किसानबाट उठाएको रकम भने यिनको लक्ष्मी बैङ्कमा रहेको खातामा जम्मा हुने गरेको थियो। पार्टी अध्यक्ष रञ्जिता श्रेष्ठसँगै उभिने यिनको नाम चाहिँ श्याम बम हो। उनी सुदूरपश्चिम प्रदेश सरकारकी पूर्व कृषि मन्त्री टीका थापाका स्वकीय सचिव पनि हुन्। यिनी दलालहरूका पनि नाइके हुन् भन्दा फरक पर्दैन, किनभने मिलन र सचिनहरूले उठाएको पैसा यिनकै लक्ष्मी सनराइज ब्याङ्कमा रहेको खातामा जम्मा गरिन्थ्यो। मन्त्रीको स्वकीय भएका कारण ढुक्क भएर पैसा दिन भन्दै किसानहरूलाई विश्वस्त पार्थे। उनको मोबाइल नम्बर 9848407617मा कल गरेर यो विषयमा सोद्धाखेरि आफू बिजी भएको र पछि कुरा गर्ने प्रतिक्रिया दिए, तर पछि फोन गर्दा उनको मोबाइल नै अफ थियो। ट्र्याक्टर समाएर बसेकी उनी सुदूरपश्चिम प्रदेश सरकारकी पूर्व कृषि मन्त्री टीका थापा हुन्। उनको ट्र्याक्टरसँग यति गहिरो नाता छ कि कुरै नगरौँ। उनकै स्वकीय सचिव श्याम बम मुख्य नाइके भएकाले यसमा उनको पनि हात छ भनेर शङ्का गर्ने ठाउँ छ। यसमा कृषि मन्त्रालयसँगै सिङ्गो सुदूरपश्चिम प्रदेश सरकार नै बदनाम भएको छ। सरकारकै नाम जोडेर यत्रा जनता ठगिएको पनि के सरकारले आजसम्म थाहा पाएन? घाँटीमा खादा लगाएर ट्र्याक्टर र किसानको बीचमा उभिएकी उनी सुशीला खड्का ओझा हुन्। सुरो नेपाल नामक संस्थाकी सञ्चालक यिनी यो कथाको मुख्य पात्र र भिलेन हुन्। दर्शकवृन्द, उनकै संस्थाको नाममा दलालहरूले किसानबाट पैसा उठाएको भेटिन्छ। कैलाली मात्र नभएर यिनको संस्थाले अनुदानमा ट्र्याक्टर बाँड्ने भन्दै कञ्चनपुर र बर्दिया जिल्लाबाट पनि हजारौं किसानबाट रकम उठाएकी छिन्। तर अहिले भने उनलाई यही काण्डमा पक्राउ गरी अनुसन्धान जारी रहेको छ। उनीसँगै उनको सहयोगीलाई पनि काठमाडौँबाट पक्राउ गरी अहिले अनुसन्धान भइरहेको छ। यसले ढिलो छिटो जे भए पनि किसानहरूले न्याय पाउने आशा पलाएको छ। आफू ठगिएको थाहा पाएपछि आक्रोशित बनेका किसानहरूले बल्ल न्यायको ढोका ढकढकाउन थालेका छन्। यही सिलसिलामा उनीहरूले लम्कीचुहा नगरपालिका वडा नम्बर 6 कार्यालयमा संयुक्त निवेदन दिएका छन्। यी किसानहरूले वडा कार्यालयमा रकम उपलब्ध गराइपाऊँ भन्दै दिएका निवेदनहरू हुन्। किसानहरूले आफ्नो पीडा यसरी पोखे।
कोही त्यस्तै छ, कोही ब्याजे रुपियाँ काटेर हालेको छ, कसैले कोही आमा बाको चाहिँ भत्ताबाट पनि मागेर पनि हालेका छन्, कसैले केही छ त्यो रयारै भयो, एक वर्ष भइगयो। 1,10,000।
श्यामबमलाई यी जनताले चिन्नेवाला छैनन्। मिलन चन्दले कि तपाईँको पावर टिलर दिलाउनु पर्यो, होइन भने जनताको पैसा 1,10,000 साउ र ब्याज हुने गरी मिलन चन्दले तिर्नुपर्छ भन्ने कुराहरू जगजाहेर गरेर म प्रतिबद्ध छु भनेर अटोमेटिक जानुपर्छ यहाँबाट।
यो चाहिँ ट्र्याक्टर वितरण हुने एकदम सत्य कुरा भन्ने कुरा विश्वस्त कहाँबाट दिलायो भन्ने कुरा हामीले त्यत्तिकै रुपियाँ दिँदैन थियौँ। त्योमध्ये म पनि 1,10,000 हाल्ने मान्छे हो र मैले श्यामबमलाई यो वितरण हुन्छ भन्ने आधार के त भन्दाखेरि त्यतिखेर लगभग लगभग मिलन चन्द मार्फत कतिजनाले हो, मैले त श्यामबमलाई पनि भेटेँ हुँ, ए हो सत्य कुरा हो, यो हो त हो त, म पनि 1,10,000मा ट्र्याक्टर लिन्छु त भन्ने भयो। श्यामबमलाई पनि कुराकानी भयो, हो सर एकदम सर सत्य कुरा, त्यस्तै हो भने चेक दिन्छु त म भन्ने कुरा। र श्यामबम चाहिँ त्यतिसम्म एउटा स्टेज भएर म चेकै दिन्छु भन्ने त विश्वास लाग्ने कुरा भयो। मैले 1,10,000 आफूले हालेँ।
आफ्नो ओडाभित्र यसरी सयौं किसान ट्र्याक्टर पाउने आशमा ठगिएको विषय थाहा नै नभएको वडा अध्यक्ष लोकेन्द्र कठायतले बताए।
यो गुनासोहरू सुनिसकेपछि एकपटक त्यस्तो छ हाम्रा वडाभित्रका दाजुभाइहरू लगभग लगभग यो सबै हिसाब गर्दा धेरै पैसा चाहिँ 40-50 लाखभन्दा माथि नै पैसा डुबेको देखिन्छ कि। त्यस्तो अवस्था हो भने त किसान दाजुभाइहरूका लागि यो पैसा चाहिँ कसरी हुन्छ? हाम्रो कर्तव्य पनि हो, सरकार एउटा वडा मा हामी चाहिँ जनप्रतिनिधि रूपमा छौँ यतिखेर होइन। त्यसैले किसान दाजुभाइहरू यस्तो त्यसरी यदि फसेका छन्, डुबेका छन् भने यिनीहरूलाई चाहिँ त्यो पैसा चाहिँ सामान्य नभए पैसा त फिर्ता गराउने कुरामा हामी लाग्नुपर्छ भनेर मैले चाहिँ सूचना निकालेँ। यो मैले तुरन्त थाहा पाइसकेपछि नै मैले यो सूचना निकाल्न लगाएँ होइन। त्यसैले के भन्दा किसानहरूको पैसा जसरी पनि अब बैंकिङ ब्याज सहितको उहाँहरूले चाहिँ पैसा पाउनुपर्छ। त्यसका लागि चाहिँ हामी यो वडा 6 नम्बर वडा चाहिँ एकदमै तयार छ, हामी लाग्छौँ। जसरी पनि उहाँहरूको असुल गराउने कुरामा हामी चाहिँ क्लियर छौँ, हामी लाग्छौँ।
पैसा उठाउने बिचौलियाको आरोप लागेका मिलन चन्दले भने बदनियतका साथ यो कार्य नगरेको जिकिर गर्न भ्याए।
मैले अहिले पनि भनेको छु, जति पनि पीडक दाजुभाइ छन् उहाँहरूलाई पावर टिलर दियो भने 3 बाली हुन्छ भन्ने मनसायले श्यामबमलाई बोलाएर मैले मध्यस्थी गरेर भेटघाट गराइदिएको र खाता नम्बर साटासाट गर्ने कुरा मैले कुनै पनि मेरो आफ्नो संलग्न छैन र तर पनि म जिम्मेवारीबाट भागेको छैन। म आधिकारिक व्यक्ति ऊभन्दा धेरै हो र होइन होला नि त, किनभने जुन व्यक्तिको खातामा पैसा गएको छ त्यो मभन्दा अझ आधिकारिक व्यक्तित्व होला नि त। कमिसन खाएको देखाउनुहोस् मलाई, र यो बोर्डिङ मात्रै होइन, पावर टिलर मात्रै होइन, 1 रुपियाँ कहीँबाट आएको देखाउनुहोस्, म सजाय भोग्न तयार छु।
यसरी सोझा साझा किसानहरूबाट कृषि सामग्री दिने न्युमा ठग्नु निकै दुःखद कुरा हो। यस घटनामा संलग्नहरू जो कोही भए पनि दोषीमाथि सम्बन्धित निकायले कारबाही गरी किसानहरूलाई न्याय दिलाउन ढिला गर्नु हुँदैन।
हो, वर्षदिन बितिसक्दा पनि न ट्र्याक्टर पाउनु न पैसा फिर्ता हुनुले किसानहरूलाई मर्नु न बाँच्नुको अवस्थामा पुर्याएको छ। चर्को ब्याजदरमा ऋण काढेर बुझाएको रकम फिर्ता नपाउँदा उनीहरूले भोगेको मानसिक तनाव, गरिबी र निराशा हामीले कल्पना पनि गर्न मुस्किल पर्छ। तर अब हामी चुप बस्ने छैनौँ। अब किसानहरू चुप बस्ने छैनन्। उनीहरूमाथिको यो अन्यायमा संलग्न हरेक दोषीलाई हदैसम्मको कारवाही गर्न सम्बन्धित निकाय र सरकार समक्ष जोरदार माग गर्दछौँ। प्रसङ्ग अझै बाँकी नै छ, हामीसँगै रहनुहोला। दर्शकवृन्द, पुरानालाई पाखा लगाउँदै उदाएका नयाँ राजनीतिक दलहरू त झन् खत्तम निस्किएका छन्। यस घटनामा जनताले आश गरेका नागरिक उन्मुक्ति पार्टीका नेताहरू नै किसान मारा निस्किएका छन्। यसले राजनीतिक संरक्षणमा भ्रष्टाचार मौलाएको देखाएको छ भने राज्यको उदासीनता छर्लङ्ग पारेको छ। हजारौं किसान परिवारको वर्षौंको दुःख, मेहनत र सपनाले सञ्चित रकम क्षणभरमै ठगहरूले झ्वाम पारेका छन्।
देशमा स्थापित ठूला पार्टीका गतिविधिबाट आजित जनताको आक्रोशलाई बलियो हतियार बनाएर नयाँ शक्तिका रूपमा उदाएको एक पार्टी हो नागरिक उन्मुक्ति पार्टी। तर अहिले यो पार्टीको नाम बदलेर भ्रष्टाचारी पार्टी राख्दा सुहाउने भएको छ, किनभने स्थापनाको एक वर्ष नपुग्दै तिनै तहका निर्वाचनमा पश्चिम तराईमा सफलता हात पारेको नागरिक उन्मुक्ति पार्टीका नेताहरूले एकपछि अर्को भ्रष्टाचार काण्डमा पनि छलाङ मारेका छन्। कास्की लिची घारीको जग्गा हिनामिनाका लागि भएको घुस डिलमा अध्यक्ष रञ्जिता श्रेष्ठ नै मुछिएकी छिन्। भ्रष्टाचार काण्डमै जोडिएपछि सुदूरपश्चिम प्रदेश सरकारबाट नाउपाका दुई मन्त्री लक्ष्मण किशोर चौधरी र रामेश्वर चौधरीले पद गुमाइसकेका छन्। गत 19 असारमा रामेश्वर चौधरी उद्योग मन्त्रीबाट बर्खास्तीमा पर्नु अघिसम्म नागरिक उन्मुक्ति पार्टी सुदूरपश्चिम प्रदेश सत्तामा निरन्तर थियो। उक्त घटनापछि मात्रै सरकारबाट बाहिरिएको हो।
सुरुमा घुस अडियो सार्वजनिक भएपछि प्रदेश सरकारमा उद्योग तथा वन मन्त्री रहेका लक्ष्मण किशोर चौधरीले गत 17 चैत्रमा राजीनामा दिनु परेको थियो। उनले दिगो वन व्यवस्थापन सम्बन्धी कार्यविधि पास गर्न काठ व्यवसायीसँग आर्थिक मोलमोलाई गरेका थिए। गत 19 असारमा नाउपा सुदूरपश्चिमका अर्का उद्योग, पर्यटन, वन तथा वातावरण मन्त्री भ्रष्टाचार काण्डमै बर्खास्तीमा परे। उनको भ्रष्टाचार मुद्दा भने यसअघि कृषि मन्त्री छँदाको हो। कृषि मन्त्री रहेका बेला किसानलाई 50% अनुदानमा पावर टिलर ट्र्याक्टर दिने भन्दै सचिवालय मार्फत पैसा उठाएर आर्थिक अपचलन गरेको आरोप थियो। उक्त काण्डमा अख्तियारले छानबिन गर्दै गर्दा प्रदेश सरकारको गठबन्धन फेरिएपछि नाउपा पनि सरकारबाट बाहिरिएको थियो। पछि नयाँ गठबन्धनमा नाउपा फेरि सरकारमा प्रवेश गरेपछि उनी उद्योग मन्त्री बनेका थिए। तर अख्तियारले छानबिनमा रहेको व्यक्तिलाई किन मन्त्री नियुक्त गरेको भनेर पत्र पठाएपछि उनलाई मुख्यमन्त्रीले बर्खास्त गरेका हुन्। पोखरा लिचीघारीको जग्गा हिनामिनाका लागि घुस डिल भएको प्रकरणमा नाउपा अध्यक्ष रञ्जिता श्रेष्ठ नै अख्तियारको अनुसन्धानमा छिन्। घुस डिलको अडियोमा उनको संलग्नता जोडिएपछि अख्तियारले छानबिनमा तानेको हो। पार्टीका संरक्षक रेशम चौधरी आफै पनि दोषी ठहर हुँदै अदालतबाट जन्मकैद सजाय पाएका व्यक्ति हुन्। यसरी पार्टीको माउ नेतृत्व नै भ्रष्टाचार काण्डमा मुछिएपछि नाउपा अहिले घर न घाटको भएको छ।
आज यो पावर टिलर नपाइरहँदा 7 दिनभित्रै को पूर्वपक्षमा छ, श्यामबम कहाँ छ, ढिका थापा कहाँ छ, यो कुरा ठुलो कुरा होइन नि। यहाँ त मिलन चन्दलाई चिन्छन्, मिलन चन्दकै रोबरमा यो आजको बैठकमा तपाईँले कमसेकम कमिटमेन्ट गर्नुपर्छ। 7 दिनका लागि पावर टिलर दिने पैसा लिने, आज 1.5 वर्षसम्म 2 वर्षसम्म पावर टिलर नदिने। आजको यो बैठकमा त तपाईँले कमिटमेन्ट गरेर 7 दिनभित्र उपभोक्ताको किसानहरूको पैसा फिर्ता गर्नुपर्छ।
नाउपाको सबैभन्दा बलियो प्रभाव देखिएको कैलालीमा स्थानीय तह निर्वाचनमा त्यहाँका 13 मध्ये 4 पालिकामा नागरिक उन्मुक्तिले जित हासिल गरेको थियो। सङ्घ र प्रदेशमा गरी नागरिक उन्मुक्तिका 16 सांसद छन्, तर नयाँ भनेर विश्वास गरेर पदमा पुर्याएकाबाटै यस्तो धोका भएपछि जनता भने निराश बनेका छन्। पार्टीको नारा सुशासन, समृद्धि र पहिचान भए पनि व्यवहारमा भने त्यसको ठिक उल्टो देखिएको छ। यसले नेपालीमा प्रचलित जुन जोगी आए पनि कानै चिरेका भन्ने भनाइलाई चरितार्थ गरेको छ।
दर्शकवृन्द, तत्काल यस प्रकरणको गहिराईमा पुग्न र दोषीहरूलाई पर्दाफास गर्नका लागि निष्पक्ष र स्वतन्त्र उच्च स्तरीय न्यायिक छानबिन समिति तत्काल गठन गरिनुपर्छ। सुरु नेपालका सञ्चालक सहित नागरिक उन्मुक्ति पार्टी होस् वा अरू कुनै पार्टीका नेताहरू नै किन नहोस्, तत्काल पक्राउ गरी उनीहरूलाई कारबाहीको दायरामा ल्याइयोस्। ठगिएका हजारौं किसानको करोडौंको रकम तत्काल फिर्ता गरिनुपर्छ। भविष्यमा यस्ता घटना रोक्न कठोर कानुन र पारदर्शी संयन्त्र बनाइनु पर्दछ र बिचौलियाको जगजगी सदाका लागि अन्त्य गरिनुपर्छ। हामी यस घटनामा पीडित सम्पूर्ण किसानहरूसँग ऐक्यबद्धता जनाउँदै उनीहरूलाई न्याय दिलाउन र दोषीलाई सजाय दिलाउनका लागि निरन्तर खबरदारी गरिरहनेछौँ। हवस् त आजलाई यति नै। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एभिन्युज खबर। नमस्कार।